वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक फलित ज्योतिषका फलादेशका विभिन्न विभिन्न सूत्रहरू, युतिहरू अनि विभिन्न प्रभावहरू जस्तो परिवर्तन योग, दृष्टिको चाहिँ फल, त्यसै गरी विभिन्न कम्बिनेसनहरूबाट बन्ने राजयोग, सुयोग, कुयोग हैन, त्यसै गरी विवाह सम्बन्धी स्पेसल सिरिजहरू, स्वास्थ्य सम्बन्धी सिरिज, धन सम्पत्ति सम्बन्धी सिरिजको चाहिँ अध्ययन गर्ने क्रममा आज हामी विवाह सम्बन्धी स्पेसल कक्षा, यो हाम्रो सिरिजको 11औं हो, भाग 11 है। हामीले 10वटा चाहिँ कक्षा विवाहमै केन्द्रित गरेर चाहिँ सम्पन्न गऱ्यौँ र आज हामीले विवाह सम्बन्धी अध्ययनको 11औं श्रृङ्खलामा छौँ र आजको चाहिँ हाम्रो विषयवस्तु 11औं भागमा के रहेको छ त भने श्रीमान श्रीमती बिच माया, प्रेम र समर्पण हुने योग युतिहरू है, जुन चाहिँ नि श्रीमान श्रीमती बिच माया, प्रेम र समर्पण हुने कस्तो चाहिँ नि हुन्छ, कस्तो चाहिँ नि कुण्डलीमा यस्तो अवस्थाहरू चाहिँ नि बन्छ त भन्ने कुराहरू हामी आज अध्ययन गर्छौँ। यस्ता खालका योग युतिहरू तपाईँले कसैको कुण्डलीमा देख्नुभयो भने तपाईँले यो ठम्ब्याउन सक्नुहुन्छ कि यिनीहरूको माया, प्रेम, समर्पण हुन्छ। मेष वा वृश्चिक, मेष वा वृश्चिक राशिमा शुक्र र सप्तमेशको युति। मेष वा वृश्चिक राशिमा है, यहाँ हेर्न सक्नुहुन्छ, यो हामीले यो मिथुन लग्नको कुण्डली उदाहरणार्थ प्रस्तुत गरेका छौँ। अनि यहाँ मेष राशिमा शुक्र, मेष राशिमा शुक्र र सप्तमेश बसेका छन्। यो चाहिँ एकदमै राम्रो माया, प्रेम र समर्पण हुन्छ। वैवाहिक जीवन एकदमै राम्रो हुन्छ, चाहे यो केटा होस् चाहे केटी होस्, यसको चाहिँ नि दाम्पत्य जीवन सुखद रहन्छ। त्यसै गरी अर्को अवस्था मेष अथवा वृश्चिक राशिमा शुक्र र दशमेशको युति। मेष वा वृश्चिक राशि भनेपछि यहाँ हामीले वृश्चिक राशिको उदाहरण प्रस्तुत गरेका छौँ। वृश्चिक राशिमा शुक्र, यहाँ शुक्र छन् वृश्चिक राशिमा, अनि दशमेश शनिको युति छ है। पति पत्नी बीच प्रेम र समर्पणलाई दर्शाउँछ। त्यसै गरी सप्तम भावमा गुरु, सप्तम भावमा गुरु हुनु वैवाहिक जीवनमा चाहिँ माया, प्रेम र समर्पण जनाउँछ। अब यस्तो अवस्थामा चाहिँ यहाँ के हुनु भएन भनेदेखि यो कारक जुन ग्रहहरू छन् नीचको अस्त हुनु भएन, शत्रुगृही हुनु भएन है। डिग्रीगत हिसाबले पनि बाल्य अवस्था अथवा मृत अवस्था हुनु भएन है, त मात्रै यो योग युतिहरूको चाहिँ फल प्राप्त हुन्छ। त्यसै गरी 4 नम्बर कन्डिसन के छ त भने सप्तम भावमा गुरु र चन्द्रमाको युति, सप्तम भावमा गुरु र चन्द्रमाको युति। अब हामीले यसमा कुनै राशि राखेका छैनौँ, राशि जुनसुकै राख्नुहोस्, तर यहाँ गुरु र चन्द्रमा निचको हुनु भएन, शत्रुगृही हुनु भएन है। त्यस्तो अवस्थामा वैवाहिक जीवनमा एकदमै राम्रो माया, प्रेम र समर्पण रहन्छ। त्यसै गरी अर्को अवस्था शुक्र वा सप्तमेश गुरुसँग युति अथवा दृष्टि, शुक्र वा सप्तमेश है, शुक्र वा सप्तमेश। अब यहाँ हेर्नुहोस् है, शुक्र वा सप्तमेश गुरुसँग युति। अब यहाँ हामीले सप्तमेशलाई राख्यौँ, सप्तमेश शनि छन्, शनि यहाँ गएर गुरुसँग युति बनाएर बसे है। अब युति वा दृष्टिले पनि काम गर्छ है, दृष्टि हुँदा पनि यो चाहिँ फल प्राप्त हुन्छ। यस्तो अवस्थामा पनि पति पत्नी बीच माया प्रेम र समर्पण हुन्छ। त्यसै गरी सप्तम भावमा सिंह राशि र एक शुभ ग्रहको दृष्टि। सप्तम भावमा सिंह राशि है, सप्तम भावमा सिंह राशि छ अनि एक शुभ ग्रहको दृष्टि, यहाँबाट गुरुको चाहिँ नौ दृष्टि परिरहेको छ है, गुरुको नौ दृष्टि पर्छ यहाँबाट है, शुभ ग्रहको दृष्टि। त्यसै गरी सप्तमेश शुक्र एक शुभ ग्रहको युति अथवा दृष्टिमा है, सप्तमेश शुक्र हेर्नुहोस् है, यहाँ तुला राशि छ, तुला राशि 7 भनेको के त सप्तम राशि तुला राशि, तुला राशिको स्वामी शुक्र है, अनि एक शुभ ग्रहको युति अथवा दृष्टिमा। अब यहाँ चाहिँ के छ भने शुभ ग्रहको युतिमा छ है। यस्तो अवस्थामा पति पत्नी बीच माया प्रेम र समर्पणको भाव रहन्छ। त्यसै गरी सप्तमेश एक शुभ ग्रहको साथ केन्द्रमा, हेर्नुहोस् है, सप्तमेश यहाँ के छ त सप्तमेश, यहाँ चाहिँ अब सप्तम भावमा 6 लेखेको छ, 6 भनेको कन्या, 6 भनेको कन्या राशि, कन्या राशिको स्वामी बुध है, बुध सप्तमेश हुन् र यो चतुर्थ भाव भनेको केन्द्र हो र यहाँ शुभ ग्रह शुक्रको साथमा रहेका छन्। त्यो हुनाले यो चाहिँ नि 9 नम्बरको कन्डिसन पनि फुलफिल भयो कि सुखी माया प्रेम र समर्पण सहितको वैवाहिक जीवन। त्यसै गरी कन्डिसन नम्बर 10 मा सप्तम भावमा गुरुको दृष्टि, सप्तम भावमा गुरुको दृष्टि, यहाँबाट 1 2 3 4 5, यहाँबाट गुरुको पञ्चम दृष्टि परेको छ। अब सप्तम भावमा गुरुको दृष्टि अब पञ्चमै पर्नुपर्छ भन्ने छैन, सप्तम दृष्टि भए पनि हुन्छ। जस्तो गुरु यहाँ भयो भने पनि, यहाँ गुरु भए पनि यो फलीभूत हुन्छ है, यहाँ गुरु हुँदा पनि फलीभूत हुन्छ, किनभने यहाँबाट पनि गुरुले सप्तम दृष्टिमा सप्तम भावलाई देख्छन्। अनि गुरु यहाँ हुँदा पनि गुरु 11औं भावमा रहँदा अथवा लग्नमा अथवा तृतीय भावमा, यो तीन ठाउँमा जहाँ रहँदा पनि यो चाहिँ नि फल प्राप्त हुन्छ। सप्तम भावमा गुरुको दृष्टिले चाहिँ नि के हुन्छ त माया प्रेम बढाउँछ र सुखद वैवाहिक जीवन दिन्छ। यसरी हामीले माया प्रेम र समर्पण सहितको दाम्पत्य जीवनको लागि के कस्तो योग युति हुनुपर्छ भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। अब यो कसैको पनि कुण्डलीमा यस्तो खालको योग परेको छ र त्यहाँ सकारात्मक हुनु पर्यो, कुनै ग्रह नीचको अथवा अस्त हुनु भएन। त्यस्तो अवस्थामा तिनीहरूको वैवाहिक जीवनमा माया प्रेम र समर्पण रहन्छ